दर्शकवृन्द, म आज 2082 साल भदौ महिनाको 26 गते बिहिबार। अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाट बजारभन्दा नजिकै रहेको यो पुरानो गाईघाट, पिचोक पुरानो गाईघाट र फुलचोकको बिचमा रहेको त्रियुगा नगरपालिका पूर्व मेयर बलदेब चौधरीको निवासमा छु। र त्रियुगा नगरपालिकाको पूर्व मेयर बलदेब चौधरी 2074 सालदेखि 2079 सालसम्म त्रियुगा नगरपालिका मेयर थिए। र यो जेनजीले आजभन्दा 2 दिन अगाडि गरेको यो शान्तिपूर्ण आन्दोलनमा यहाँ यसरी लुटपाट गरियो कि आफ्नो छोरीको लागि, कान्छी छोरीको लागि भनेर साँचेर राखेको सुन 25 तोलाभन्दा बढी सुन चाहिँ डकैती गरिएको छ। अहिले हामी यही त्रियुगा नगरपालिका पूर्व मेयर बलदेब चौधरीको निवासमा छौँ। यसरी यो यहाँ बार लगाइएको थियो, यहाँ होइन बार थियो, कम्पाउन्ड वाल थियो, यो भत्काइएको छ। र यहाँहरूलाई हामी देखाउनेछौँ पूर्व मेयर बलदेब चौधरीको किन यसरी घुसपैठ भएर खराब नीतिका मानिसहरूले यसरी चोरी डकैती गरे। यो पूर्व मेयर बलदेब चौधरीको घर निवास हो। र यसरी यो बलदेब चौधरी यता सादा जीवन उच्च विचार राख्ने मान्छे, एकजना साधारण जीवन, सामान्य घर होइन, सामान्य घर सादा जीवन बिताउने र सानो उनका एउटा गेस्ट रुम थियो। यहाँ हामी पनि पटक पटक बेला बेला आएर भेट गर्थ्यौँ, तर अहिले खरानी भएको छ। पूर्व मेयर बलदेब चौधरीको एउटा यहाँ शीतल ताप्ने यो एउटा कम्पाउन्ड थियो, यो पनि अहिले हामी हेर्न सक्छौँ। यस्तो बिजोग अवस्थामा छ। यो दयनीय, यो एकदम खेदपूर्ण। पूर्व मेयर बलदेब चौधरीको के दोष थियो होइन? जेनजीको आन्दोलनमा होइन, जेनजीको आन्दोलनमा जुन मरेका बालबालिकाहरू जो राज्यबाट गोली हानिएको थियो, उनीहरूको के दोष थियो र? जो मान्छे सरकारमै थिएन, जो मान्छे जिम्मेवारीमा थिएन, आफ्नो व्यक्तिगत सम्पत्ति जो आफ्ना बाउबाजुले यो जोडेको यो सम्पत्ति, सामान्य सम्पत्ति, जो सादा जीवन उच्च विचार राख्ने व्यक्ति, एउटा साधारण एउटा पूर्व मेयर घर हेर्नु न, यहाँ एउटा काठे घर थिए, तर विभिन्न महत्त्वपूर्ण कागजातहरू थिए। यहाँ हामी जलेको होइन, यस्तो दर्दनाक छ कि अब यो के हुन्छ भन्ने कुरा अब होइन, यसको पनि केही निकाय त होला। हामी यहाँ देखिरहेको छौँ पूर्व मेयर बलदेब चौधरीको जुन यहाँभित्र अहिले सुन्नमा आएको छ, उहाँहरू घरमा कोही हुनुहुन्न, किनभने यस्तो आन्दोलन भएपछि उनीहरू चाहिँ 2 दिन अगाडि 24 गते भएको घटना हो। र यहाँभित्र 25 तोला सुन छ भन्ने हामीले यहाँ सामान्य जानकारी पाएका छौँ। र यसरी यो एउटा हामी पटक पटक आएर यहाँ बसेका थियौँ, तर अहिले हेर्नुहोस् यस्तो दुःख छ कि यस्तो दर्दनाक छ, सोच्नै सकिँदैन। हेर्नुहोस् यस्तो छतविछत गरेका छन् डकैती शैलीमा आएका यी गैर जेनजीहरूले यसरी आया होइन, यो कुनै के अरे कुनै दोष नभएका होइन व्यक्तिको घरमा यसरी निजी सम्पत्तिमा छ त त्यो ठुलो गल्ती हो जेनजीको। जेनजीले भनेका थिए शान्तिपूर्ण रूपमा आन्दोलन गर्छौँ होइन, नारा शान्ति रूपमा र्याली गर्छौँ भनेका थिए नि, तर हेर्नु त तहस नहस छ। बिहान यो यही बाटो र्याली गएका थिए, तर यो कतिखेर आएर यसरी फुटायो हेर्नुहोस् त, दर्दनाक छ। अहिले हामी यही पूर्व मेयर बलदेब चौधरीको निवासमा छौँ। र पछाडि पनि फुटाएको छ। अहिले हामी पूर्व मेयर बलदेब चौधरीको निवासमा भएका क्षतिहरू हेरिरहेका छौँ।
घरमा माथि पनि के छैन।
त्यो उर्सिङ्गल छ होइन।
अहिले हामी पूर्व मेयर बलदेब चौधरीको निवासमा, जो व्यक्ति बलदेब चौधरीको के दोष हेर्नुहोस् त, अब के हुन्छ त यो यस्तो।
जानु जानुमा कनिहरू।
ल ल यहाँ कहाँ, यहाँ सुन चाहिँ कहाँ राखेको थियो भनेपछि आउनु त यता माथि थियो, आउनु आउनु यता हेरौँ। यो यहाँ के के भत्का, यो एसी भत्का छ होइन?
यो पलङहरू सब भत्काइदिएको थियो, डराएर आधी आधी छ। माथि पनि आइ चिसो छ सब सुनहरू यही ठाउँमा थियो,
यो पूर्व मेयरको यो घर हामी हेरिरहेको छौँ। यहाँ चाहिँ यता यहाँ चाहिँ थियो के अरे सुन होइन?
सुनहरू यता थियो सब। टिभी
यहाँ त फुटाएको।
सफा गरिहाल्यो। अब सुत्छ कता, सुत्नै पर्यो,
को छ अहिले घरमा?
बुढी छ।
यही हो सुनहरू है, खर खोल होइन? यो त को,
अरू डिबाहरू सब डराइदियो उनीहरू नि।
ऊ त ठुलो छोरी होइन, ऊ छोरो बितेको छोरो पूर्व मेयर बलदेब चौधरी कस्तो दर्दनाक हामी हेर्न सक्छौँ।
हजुर
सुनहरू यसरी हेर्दा यहाँ 25 तोला सुन थियो भन्ने सुनिएको छ। अब के छ आधिकारिक त होइन,
हो, त्यतिकै छ 25 तोला।
यहाँ थियो, सबै लिएर गए।
हो, सबै लिएर गयो, डिबै टिबै ठुलो ठुलो डिबा सब लगेर गयो।
तपाईँहरू कहाँ हुन्थ्यो त्यतिखेर? तपाईँहरू यहीँ कता घर? यहीँ हो?
म उसको काकी, मेरो उता पल दुर्गा गाउँमा भयो।
ए तपाईँ हो?
हो।
ल हेर्नु त, यस्तो क्षति गरेको छन्। अब के छ यो बारेमा अलिकति अब के हुन्छ भन्ने कुरा चाहिँ अब मुख्य कुरा रहेछ। यसरी फुटाइएको छ पूर्व मेयर बलदेब चौधरीको निवास। अब अहिले हामीले हेर्छौँ यो दर्दनाक यो दृश्य हेरिसकेपछि हामी भन्न सक्छौँ दोष चाहिँ के थियो भन्ने कुरा हुन्छ के होइन। जुन जेनजीले आन्दोलन उठाएको थियो, शान्तिपूर्ण आन्दोलन माग गरेका थिए होइन, तर यो आन्दोलन शान्तिपूर्ण यसलाई भनिँदैन। यो दुःखद घटना भएको छ। यो घटनाले वास्तवमा दुःखद घटना भएको छ। पूर्व मेयर बलदेब चौधरीको निवासमा यति धेरै क्षति गरेका छन्। हेर्नुहोस्, यो पूर्व मेयरको यो एउटा अतिथि गृह थियो। हामी धेरै पटक यहाँ आएका छौँ। गाईघाटको स्थानीय होइन भएको हुन नाताले पनि भेट्न पटक पटक आएको छौँ। उनको छोराको निधनमा पनि आएको थियौँ, उनको आमाको निधनमा आएको। तर हेर्दा यस्तो विक्षिप्त छ कि हेर्न सक्ने क्षमता छैन, यसरी जलाइएको छ। यो पूर्व मेयर बलदेब चौधरी घरको निवास हो र अहिले हामी हेरिरहेको छौँ कि के कति क्षति भयो भनेर। दुःखद घटना। मुख्य कुरो यो डकैती ढाका शैलीमा आएको छन् र चोरी भएको सुन चोरी भएको छ पूर्व मेयरको। यहाँ स्थानीय साथीहरू दुर्गानन्दजीहरूले भनेअनुसार कान्छी छोरी अहिले जो अमेरिकामा छिन् उनको बिहेको कार्यक्रम हुँदै हुन लागेको कुरा अनौपचारिक आएको छ र 25 तोलाभन्दा बढी सुन चाहिँ घरमा थियो तर त्यो फुटाएर लगिएको छ भन्ने कुरा छ। अहिले यस्तो अवस्थामा छ हेर्नु त, जो दिवंगत भएका छोरा र एउटा सम्झना पत्र यसरी जलाइएछ, केही भन्ने शब्द छैन। दुःखद घटनाप्रति हामी दुःखी छौँ, यस्तो अवस्था बनाइएको छ। यो पूर्व मेयर बलदेब चौधरीको निवास हो र यहाँ भएको हामीले यो क्षतिहरू देखाइरहेछ। बस अहिले हामीले यो पूर्व मेयर बलदेब चौधरीको निवासमा आएर यहाँ भएका क्षतिहरू यहाँलाई देखा कि यो घोर निन्दनीय छ। आन्दोलनको स्वरूप पक्कै यस्तो थिएन होला। लुट्नु भन्ने थियो त, लुट्ने हो त आन्दोलन। आन्दोलन त शान्तिपूर्ण रूपमा भनिएको थियो, तर यसरी एउटा डाका शैलीमा आएर लुटेर लगिएको छ। यसको हामी घोर विरोध गर्छौँ र यत्रो विघ्न यस्तो अवस्था भएछ। अब यो घटना पछाडि हामी फेरि तिरुगा नगरपालिका वार्ड नम्बर 11 का वार्ड अध्यक्ष सुमन्त कोइराला घरमा क्षति भएको छ। त्यस्तै वर्तमान मेयर बसन्त बस्नेतको घरमा क्षति भएको छ, त्यहाँ पनि देखाउँछु। अब हामी यो पछि तपाईँलाई त्यसतर्फ लानेछौँ। अहिले हामी पूर्व बलदेव चौधरीको निवासको यो क्षति देखेपछि अब हामी पूर्व अब मेयर बसन्त बस्नेत र वडाध्यक्ष सुमन्त कोइरालाको